त्यो भए हुनाले अब यो प्राविधिक सत्रमा खास गरेर तीनवटा कार्यपत्रहरू प्रस्तुत भए। सुरुमा हामीले सिन्धुपाल्चोकको सामाजिक परिचालक सुस्मिता दोङज्यूबाट यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कस्ता कस्ता सिकाइ भयो, समस्याहरू के के भए, पब्लिक वनको सन्दर्भमा पनि र आफ्नै सामाजिक परिचालनको हिसाबले फिल्डमा काम गर्दाखेरिको उहाँका आफ्नै समस्याहरू पनि हामीले सुन्यौँ। अलि उहाँले राम्रै ढङ्गले अब प्रस्तुति गर्नुभयो होइन, त्यो हिसाबले पनि फिल्डमा देखिएका समस्याहरू हामीलाई जानकारी भयो। दोस्रो प्रस्तुति चाहिँ अब दुईजनाले खास गरेर अब प्रस्तुति कोइराला र मोहन विश्वकर्मा संयुक्त रूपमा गर्नुभयो। अब त्यसमा चाहिँ अब यो पब्लिक वन कार्यक्रम चाहिँ 2049 सालदेखि कसरी विकासक्रमको रूपमा विभिन्न चरण पार गर्दै अहिलेसम्म आइपुग्यो भन्ने सन्दर्भमा उहाँले भन्नुभयो। नीति कानुनहरू के के रहे, कुन कुन परियोजनाहरूले सहयोग गरे यो बिचमा, अनि उपलब्धिहरू सिकाइहरू के के भए भन्नेदेखि लिएर मोहनजीले चाहिँ खास गरी अब सङ्ख्याको वितरणको हिसाबले अब के कस्तो अवस्था छ पब्लिक वनको प्रदेशगत हिसाबले पनि, त्यसमा बागमती सङ्ख्याका हिसाबले, क्षेत्रफलको हिसाबले, लाभान्वित घरधुरीको हिसाबले सबैभन्दा माथि रहेछ। त्यसो कारणले नि बागमती प्रदेशले यो पब्लिक वन व्यवस्थापनको समृद्धि र विकासका लागि अलिक ध्यान दिनुपर्ने हो कि उदाहरणीय प्रदेशको रूपमा भन्ने माननीय मन्त्रीजीको उपस्थितिलाई मैले क्यास पनि गर्नु खोजेँ। केही विषयहरू पब्लिक वन महासङ्घको कार्यवाहक अध्यक्षज्यूले उठाउनु पनि भएको थियो। पछिल्लो वन नियमावलीको जुन दोस्रो संशोधन 2081 सालमा आएको छ, त्यसले काठदाउरा हस्तान्तरण गर्दाको बखत रहेको काठदाउरा जुन 50% सेयर उपभोक्ताले पाउने भने चितवनले बिक्री वितरण गरेर प्रमाणित पनि गरिसक्यो। आफैले हुर्काएको त पुरै पाउने भन्ने त्यहाँ लेखेको पनि छ होइन। त्यो हिसाबले त्यो नियमावलीको प्रावधानलाई अब चितवनले व्यवहारिक रूपमा कार्यान्वयन गरेको हिसाबले चितवन जिल्लालाई म पनि बधाई भन्न चाहन्छु त्यही विषयमा। अब कतिपय कुराहरू 2071 सालमा त्यो गोष्ठी आयोजना गरिरहँदाखेरि त्यो राष्ट्रिय गोष्ठी मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा 188 जना सहभागीहरू हुनुहुन्थ्यो, त्यसमा अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यद्यपि पब्लिक वनको डेडिकेटेड रूपमा विकास र सुरुवात गरेको नेपालको जस्तो अवस्था अरू देशमा छैन। यहाँहरूले हेर्नु हो भने नेपाल मात्रै यस्तो देश हो कि पब्लिक वन निश्चित गरिबीका रेखामा रहेको समुदायलाई हस्तान्तरण गरेर उहाँहरूको आय आर्जनमा सुधार गर्ने हिसाबले